मानव बाघ अन्तरसम्बन्ध व्यवस्थापन परियोजनाको लागि विश्व वातावरण सुविधाबाट विश्व वन्यजन्तु कोष मार्फत प्राप्त हुने अमेरिकी डलर 36,21,983 बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. स्वच्छ वायु तथा समृद्धि परियोजनाको लागि सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता प्राप्त गर्ने सम्बन्धमा विश्व ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। 3. नेपाल इन्जिनियरिङ सेवा जियोलोजी समूह हाइड्रोजियोलोजी उपसमूह राप प्रथम श्रेणीका अधिकृत श्री देवकुमार स्याङबोलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय वा त्यस अन्तर्गत पदस्थापन गर्ने निर्णय भएको छ। 4. ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विभागमा कार्यरत सुपरिन्टेन्डिङ इन्जिनियर श्री सुशील चन्द्र देवकोटाले पेश गर्नुभएको राजीनामा स्वीकार गर्ने निर्णय भएको छ। 5. बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय भएको छ। 6. उच्च अदालतका पूर्व न्यायाधीश श्री विनोद प्रसाद शर्माको संयोजकत्वमा सहकारीमा भएको बेथिति सम्बन्धी जाँचबुझ आयोग 2082 गठन गर्ने निर्णय भएको छ। 7. नेपाली सेनाका एकजना सहायक रथीको सरुवा गर्ने र एकजना महासेनानीको सहायक रथीमा बढुवा गर्ने निर्णय भएको छ। 8. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष पदमा श्री मोहम्मद सफिउल्लाह रौतहटलाई मनोनयन गर्ने निर्णय भएको छ। 9. 2082 फागुन 12मा जापानको टोकियोमा आयोजना हुने जापान नेपाल इम्प्लोइमेन्ट कन्फरेन्सको दोस्रो संस्करणमा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 10. 2082 फागुन 4 देखि 7 गतेसम्म भुटानको थिम्पूमा सञ्चालन हुने Second Mountains Connect Inter Regional Workshop कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र 11. 2082 फागुन 12 देखि 15 गतेसम्म थाइल्यान्डमा आयोजना हुने 13औं Asia Pacific Forum on Sustainable Development APFSDमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मैले मन्त्रिपरिषदका 2082 माघ 2 गतेका निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। धेरै धेरै धन्यवाद।